सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यसलाई अलिकति ठुलो पारौँ है त, त्यसो हुँदाखेरि म त्यति चिच्याउनु पर्दैन। ओके, हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई हेर्दैछौँ। सो तपाईहरुले पाउनु भएको छ भनेदेखि बाइबलमा लूका 11 अध्यायलाई निकाल्न सक्नुहुन्छ आफ्नो बाइबलमा, नत्र भए पनि तपाईहरुले टिभीमा हेर्न सक्नुहुन्छ। टिभीमा पनि बाइबल पद सायद आउँछ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि म लूका 11 अध्यायको 1 देखि 4 पदसम्मलाई पढ्नेछु। तर हामी आज चाहिँ विशेष गरेर 2 पद, 3 र 4 पदलाई हेर्ने जमर्को चाहिँ छ, तर 2 र 3 पदलाई, 2 को ख र 3 पदलाई हामी आज हेर्नेछौँ अनि त्यहाँबाट 4 देखि 5 13 पदसम्म अर्को हप्तामा हामी हेर्नेछौँ। यदि तपाईहरुले पाउनुभयो भनेदेखि प्रभुको वचनमा यसरी लेखिएको छ, लूका 1 अध्याय 1 पद। प्रभु यसरी भन्नुहुन्छ, उहाँ कुनै ठाउँमा एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा पाप गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद होस्।
आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परम पिता परमेश्वर, तपाई कति महान हुनुहुन्छ, तपाई कति प्रेमी हुनुहुन्छ, तपाई कति अनुग्रही र कृपालु हुनुहुन्छ, तपाई कति सहनशील हुनुहुन्छ। प्रभु, जब हामी तपाईका ती गुणहरूलाई हेर्दछौँ, हामीहरूलाई यो संसारमा कुनै पनि कुरा हामीहरूले खोज्ने र संसारका कुनै पनि कुराले हामीहरूलाई तृप्त पार्ने हामी देख्दैनौँ। हामीलाई त यस्तो लाग्छ, जब हामी तपाईका यी गुणहरूमा मनन गर्छौँ, तपाईको छेउमा, तपाईको काखमा, तपाईको अँगालोमा, तपाईको उपस्थितिमा हर समय हर पल बिताउने इच्छा हुँदछ। सारा हृदयले, सारा प्राणले तपाईको उपस्थितिको खोजी गर्दछ, तपाईको राज्यको खोजी गर्दछ। प्रेमी पिता, अनुग्रही पिता, तपाईलाई धन्यवाद होस्। म जस्तो पापीलाई आफ्नो सन्तान हुने अवसर दिनुभयो। तपाईको यो महान प्रेमको निम्ति तपाईलाई महिमा, आदर, प्रशंसा भएको होस्। अब यस समय हामी तपाईको वचनको वरिपरि भेला भएका छौँ। तपाईका सन्तान, तपाईका छोराछोरी, तपाईको रगतद्वारा किनिएका, शुद्ध, धर्मी र पवित्र बनाइएका, अब हामी तपाईको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा प्रभु, हाम्रा प्राण हामीलाई जीवन दिनुहुने तपाईको वचनबाट सिकाउनुहोस्, सच्याउनुहोस्, हामीलाई प्रभु येशू जस्तै बनाउनुहोस्। केवल तपाईले मात्रै गर्न सक्नुहुन्छ। यस समय हाम्रो सारा प्राण, हाम्रो सारा हृदय, हाम्रो सारा मन हामी तपाईमा समर्पण गर्दछौँ। हामीहरूलाई तपाईका वचन सुन्ने हृदय दिनुहोस्। हाम्रो ढुङ्ग्यानी हृदयलाई तोडफोड गर्नुहोस्, मासुको हृदय पुनर्जीवित पार्नुहोस् प्रभु, ताकि तपाईका वचन हामीले स्वीकार गर्न सकौँ र तपाईलाई महिमा दिन सकौँ, तपाईका छोराछोरी भएर जीवन जिउन सकौँ। अब हामी बिन्ती गर्दछौँ, मेरा मुखमा पनि तपाईले आफ्ना वचन हालिदिनुहोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। मैले परमेश्वरलाई साँचो परमप्रभु हुनुहुन्छ भनेर चिन्ने मौका तब पाएँ जब मेरो जीवनमा मैले 2 वर्षको मरुभूमिको यात्रा गरेँ। मेरो मरुभूमिको यात्रा सुरु हुन्छ विवाह गरेपछि। म एउटा विदेशी हुँ, नेपाली हुँ, तर प्रभुले मलाई दुईटा विदेशी अथवा हामीलाई दुईटा विदेशी जुटाउनु भयो। अनि हामीहरूले विवाह गरिसके पछाडि नेपालको मलेसियाको नियम अनुसार त्यतिखेर विदेशी जसले मलेसियाको व्यक्ति बिहा गर्छ उसले काम गर्न पाउने प्रावधान थियो। त्यतिखेर एउटै मात्रै प्रावधान के थियो त मलेसियामा भन्नुहुन्छ भने जसले विदेशी विवाह गरेको छ उसले कि त व्यवसाय गर्न पाउँछ नत्र भनेदेखि काम गर्न पाउँदैन। इभन अहिले पनि तपाईहरुले मेरो भिसामा हेर्नुभयो भनेदेखि लेखेको छ, तर अहिले चाहिँ के अरे धेरै अब अथवा भनौँ धेरै अगाडिदेखि लगभग 2010-11 देखि चाहिँ मलेसियाले विदेशी जसले विवाह गरेको छ उसले काम गर्न पाउने प्रावधान बनाएको छ। त्यो 2 वर्षको समयमा, त्यो 2 वर्षको समय मेरो लागि मरुभूमि थियो। एउटा छोरो मान्छे, एउटा पुरुष मान्छे काम बिना श्रीमतीको कमाई खाएर घरमा बस्नु जति ठुलो मरुभूमि अरू केही पनि हुँदैन। मेरो व्यक्तिगत रूपमा I don't know तपाईहरुलाई कस्तो लाग्छ, किनभनेदेखि म पहिले सानैदेखि एउटा इन्डिपेन्डेन्ट भएर जिउनुपर्छ मैले जीवन भन्ने खालको व्यक्ति हुँ। मैले यो कहिल्यै पनि आशा राखिनँ कि मलाई मेरा बाउको सम्पत्ति चाहिन्छ, मेरी आमाको सम्पत्ति चाहिन्छ। No, never. Even मैले दाजुभाइहरूलाई के भनेको थिएँ भन्नुहुन्छ भनेदेखि जब के अरे हाम्रो बन्डा अंश बन्डाको कुरा निकाले, अंश बन्डाको कुरा निकालेपछि मलाई अंश बन्डा चाहिँदैन भनेर भन्दा दाईहरूले त कसरी यसो गर्न सक्छस् भन्नुहुँदाखेरि मैले भने यदि तपाईँहरू के अरे मलाई जबरजस्ती गर्नुहुन्छ भने तपाईँहरूभन्दा धेरै टाढा बस्छु म, तपाईँहरूको छेउमा पनि बस्दिनँ भनेर भनेको थिएँ। त्यो एउटा अगमबाणी जस्तै भयो। 20 वर्ष भयो म मलेसियामा बसेको। सो म एउटा यस्तो व्यक्ति हुँ कि इन्डिपेन्डेन्ट जीवन जिउनुपर्छ भन्ने व्यक्ति हुँ।
त्यो 2 वर्षको रूप, त्यो 2 वर्षको मरुभूमिको समयमा मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। परमेश्वर साँचो हुनुहुन्छ भनेर उहाँलाई चिन्ने मौका पाएको भनेको त्यो 2 वर्षको समयमा। यद्यपि म आफ्नो श्रीमतीको कमाइ खाएर रुममा बसेको थिएँ, तर जब जब मेरो जीवनमा मलाई खर्च गर्नुपर्ने समय आउँथ्यो, परमेश्वरले मेरो लागि काम जुटाउनुहुन्थ्यो, मैले काम गर्थेँ अनि त्यो कमाएको पैसाबाट मेरो आफ्नो खर्च मलाई परमेश्वरले जुटाउने गर्नुहुन्थ्यो। त्यहाँदेखि जब मैले परमेश्वर साँचो हुनुहुन्छ भनेर जब मैले परमेश्वरलाई चिने मेरो आफ्नो जीवनबाट, त्यहाँदेखि मैले के भने त भन्नुहुन्छ भने, प्रभु यो जीवन तपाईँको, मलाई प्रयोग गर्नुहोस् तपाईँको महिमाको लागि, मलाई यस्तो व्यक्ति बनाउनुहोस् कि म मेरो सारा जीवनले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले तपाईँको खोजी गर्न सकौँ। त्यहाँदेखि पछाडि भनेको मेरो जीवनमा प्रभुले मलाई, प्रभु साँचो हुनुहुन्छ भन्ने कुरा धेरै कुराहरू प्रमाण गर्नुभएको छ। मेरो आमा आइसियुमा हुनुहुन्थ्यो 2-3 वर्ष अगाडि। डाक्टरले माया मारिसकेको थियो आमा बाँच्नुहुन्न भनेर। अनि दाईहरूले अब आमा बाँच्नुहुन्न त आइज भनेर भन्नुभयो। मैले यहाँबाट बिहान फ्लाइटको टिकट गरेर बेलुकाको फ्लाइट पक्रेर नेपाल गएको व्यक्ति हुँ एकै दिनमा। अनि म नेपाल पुग्दाखेरि आमा विराटनगरको हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो, अक्सिजनमा राखेको थियो, ढोकढोकी मात्रै थियो। अनि जब म हस्पिटल पुगेँ, हस्पिटल पुगेर पहिले आमालाई बोलाएँ, यस उहाँ चेतमै हुनुहुन्थ्यो। अनि आमालाई बोलाएर भने, म तपाईँको कान्छो छोरो आइपुगेँ, म तपाईँको लागि प्रार्थना गर्छु, मसँग प्रार्थना गर्नु। अनि मैले आमालाई पश्चातापको प्रार्थना गर्नको लागि भने। उहाँले पश्चातापको प्रार्थना गर्नुभयो, प्रभुलाई स्वीकार गर्नुभयो। अनि मैले डाक्टरलाई भने, डिस्चार्ज गरिदिनुहोस्, म घर लिएर जान्छु, मेरो काखमा मेरी आमालाई म स्वर्ग पठाउँछु, यदि परमेश्वरको इच्छा हो भनेदेखि। होइन भनेदेखि परमेश्वरले तपाईँहरू यहाँबाट निकालेर लिएर गएपछि पनि उहाँलाई जीवन दिनुहुन्छ। अहिले मेरो आमा खाना पकाउनुहुन्छ। हालेलुया। मभन्दा डर हुनुहुन्छ। धेरै छन् मैले भन्नुपर्ने कहानीहरू। सो यी सबै कुराले के देखाएको छ, मलाई के प्रमाण गरेको छ त भन्नुहुन्छ भने, जुन प्रभुलाई म मान्छु, जो येशू प्रभु हुनुहुन्छ, उहाँ साँचो एकमात्र जीवन जिउँदो र जीवित ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ। त्यसैले म सधैँभरि यो प्रार्थना गर्छु, मलाई त्यो हृदय दिनुहोस् ताकि म आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले तपाईँको खोजी गर्न सकौँ, तपाईँमा जीवन जिउन सकौँ। मैले उहाँलाई यति नजिकबाट चिनेको छु, यति नजिकबाट चिनेको छु, मेरो आफ्नै जीवनमा आएका विभिन्न कुराहरूले मलाई यति परमेश्वरको नजिक डोर्याएको छ कि मसँग अहिले भनिरहने समय छैन, आउँदा दिनहरूमा भन्दै जाउँला। सो त्यस अवस्थामा 2 वर्षको समयमा मलाई सबैभन्दा जुन जब मैले विवाह गर्ने थिएँ, त्यो 2 वर्षको समयमा मलाई सबैभन्दा मैले खोजेको कुरा के थियो त भन्नुहुन्छ भने काम। किनभने बेरोजगारी भएर घरमा बस्नु एउटा पुरुषको लागि सबैभन्दा लाजमर्दो कुरा हो। अनि त्यतिखेर म आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, म सारा समझले मैले काम खोज्ने प्रयास गरेँ। मैले कहाँ जान प्रयास गरिनँ तपाईँको, मेरो के अरे युकेमा मेरो जेठान हुनुहुन्छ, युके जाने प्रयास गरिनँ कि अस्ट्रेलिया जाने प्रयास गरिनँ कि अस्ट्रेलियामा मेरा के अरे आफ्ना आफन्तहरू छन्, युएस जाने प्रयास गरिनँ कि मैले कहाँ जाने प्रयास गरिनँ, तर कहीँ पनि भिसा लागेन, कुनै ठाउँमा भिसा लागेन। कुन चाहिँ एजेन्सी खोजिनँ होला मैले मलाई क्वालालम्पुरमा, तर कसैले मेरो भिसा लगाउन सकेन। अनि अन्त्यमा मलेसियामै थन्केर बस्नु पर्यो। परमेश्वरको योजना भिन्नै रहेछ। सो त प्रश्न भनेको यो हो प्रियहरू, हामीहरू के खोज्छौँ? हामीहरूले के खोजिरहेका छौँ? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा हृदयले हामीहरूको खोजाइ के छ? हामी के खोजिरहेका छौँ? अहिले तपाईँ र म के खोजिरहेका छौँ? आजको वचनको शीर्षक मैले लिएको छु, पहिले परमेश्वरका राज्यको खोज। पहिले परमेश्वरका राज्यको खोज, अर्थपूर्ण जीवनको शक्ति, प्रार्थनापूर्ण जीवनको शक्ति। हामी मानिसहरू, विशेष गरेर हामी मानिसहरूको बुझाइमा के छ त भन्नुहुन्छ भने, हाम्रो जीवन धान्नको लागि सुस्वास्थ्य रहन आवश्यक छ भने हामी सुस्वास्थ्य रहन हर प्रकारले प्रयास गर्दछौँ। हामी एक्सर्साइज जान्छौँ, राम्रा राम्रा खानाहरू, के अरे पौष्टिक खानाहरू खान्छौँ, यो खानु हुँदैन भन्छौँ, त्यो खानु हुँदैन भन्छौँ, ए यसले यस्तो रोग ल्याउँछ भन्छौँ, त्यसले यस्तो रोग ल्याउँछ भन्छौँ। सो यी सबै हामी किन गर्छौँ त भन्नुहुन्छ भने सुस्वास्थ्य रहनको लागि, आफूलाई सुस्वास्थ्य राख्नको लागि हामी ती कुराहरू खाने गर्छौँ, पौष्टिक कुराहरू खाने गर्छौँ। राम्रो कुरा हो सुस्वास्थ्य राख्नु, आफूलाई सुस्वास्थ्य राख्ने प्रयास गर्नु नराम्रो कुरा होइन। तर हामीहरूलाई के लाग्छ त भन्नुहुन्छ भने सुस्वास्थ्य रहँदाखेरि हामीहरूको जीवन धान्न हामीहरूलाई सजिलो हुन्छ। धन सम्पत्ति भयो हामीसँग भनेदेखि धन सम्पत्तिले हामीहरूको जीवन धान्छ भनेर चाहिँ हामी कठोर परिश्रम गर्छौँ, मलेसियामा परिश्रम गरिरहेका छौँ, चाहे त्यो 8 घन्टाको काम होस्, चाहे त्यो 12 घन्टाको काम होस्, है, चाहे त्यो 16 घन्टाको काम होस्, चाहे 24 घन्टाको काम होस्, हामी परिश्रम गरिरहेका छौँ। किनभनेदेखि हामीहरूलाई कहिलेकाहीँ यस्तो लाग्ने गर्छ कि मेरो सुस्वास्थ्य र मसँग भयो धन सम्पत्ति भयो भनेदेखि ती कुराहरूले चाहिँ मेरो जीवन धान्न, मेरो परिवारको जीवन धान्न मलाई सजिलो हुन्छ, मलाई सहयोग पुग्छ। तर हामीहरूले जब परमेश्वरको वचनलाई हेरेर यस्ता प्रश्नहरू गरेर हेऱ्यौँ भनेदेखि अनि हामीलाई थाहा हुन्छ हामीहरूको जीवन धान्ने कुरा के हो भनेर। हाम्रो जीवन धान्ने कुरा सुस्वास्थ्य र धन सम्पत्ति हो त? हाम्रो जीवन हामीले आफैले राखेको सुस्वास्थ्य र हामीले कमाएको धन सम्पत्तिले धान्छ त हाम्रो जीवन? सुस्वास्थ्य र धन सम्पत्तिले हाम्रो जीवन धानेको छ त? आउनुहोस् एकछिन येशू प्रभुले आज के सिकाउनुहुन्छ हामीलाई उहाँको वचनद्वारा, एकछिन उहाँको वचनमा जाउँ। हामीलाई थाहा छ 1 र 2 पदमा जब चेलाहरू प्रार्थना गर्न हामीलाई सिकाउनुहोस् भनेर उनीहरू आए अनि परमेश्वरले सुरु गर्नुभयो, उहाँले येशू प्रभुले भन्नुभयो चेलाहरूलाई, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्। तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्। हामीले गत हप्ता हामीहरूले परमेश्वरका नाउँको शक्तिका कुराहरूलाई हेरिसकेका छौँ। सो हामीहरूले परमेश्वरको नाउँलाई चाहिँ सधैँभरि के गर्नुपर्छ? आदर गर्नुपर्छ, उहाँको इज्जत गर्नुपर्छ र उहाँको नाउँलाई चाहिँ सधैँभरि पवित्र राख्नुपर्छ हामीले आफ्नो जीवनद्वारा भनेर चाहिँ हामीले हेरिसकेका छौँ, राइट? सो आजको वचनमा हामी परमेश्वरको राज्यलाई पहिलो स्थान दिन र हामीलाई चाहिने शारीरिक र आत्मिक सबै कुराको लागि उहाँमा भर पर्ने र भरोसा राख्ने पाठ येशू प्रभुले सिकाउँदै हुनुहुन्छ यहाँनिर। शक्तिशाली र प्रभावकारी विश्वासी जीवन जिउन चाहिने प्रमुख महत्त्वपूर्ण तेल भनेको प्रार्थना हो। तपाईहरू ग्र्याबमा आउनुभयो आज बिहान, कतिजना भ्यानमा आउनुभयो। त्यो भ्यान र ग्र्याबलाई केले चलाएको छ? त्यो के अरे तपाईँ आएको कार र तपाईँ आएको भ्यानलाई चलाउने के हो? पेट्रोल र डिजल। पेट्रोल र डिजल बिना ती दुईटै कुरा चल्दैनन् कि चल्छन्? चल्छन् भन्नु त न। सो प्रार्थना भनेको जीवन, के अरे प्रार्थना भनेको एउटा तेल हो, हामीहरूको जीवन चलाउने, विश्वासी जीवन चलाउने शक्तिशाली एउटा पदार्थ हो। किनकि हामीहरू आफ्नो जीवन आफू चलाउँदैनौँ, हामीहरूलाई चलाउनु हुने अरू कोही हुनुहुन्छ। हाम्रो जीवन पनि हामीसँग निर्भर छैन, हाम्रो जीवन पनि कसैसँग निर्भर छ। हामीको निर्भर प्राणी हौँ। जसरी पेट्रोल र के अरे डिजल के अरे कारको एउटा निर्भर कुरा हो भनेदेखि त्यस्तै हामीहरूको जीवन, हामीहरूलाई जीवन जिउन नभई नहुने अरू नै केही छ। हामी अरू नै केहीमा हामी के छौँ त भन्नुहुन्छ भनेदेखि निर्भर छौँ। यहाँसम्म कि तपाईँ र मैले फेर्ने सास, जुन सास तपाईँ र मैले अहिले फेरिरहेछौँ, त्यसमा पनि हामी निर्भर छौँ कसैसित। हेर्नु है त। अनि यहाँनिर येशू प्रभुले के भनेर सिकाउनु भन्नुहुन्छ, हे पिता तपाईको नाउँ पवित्र गरियोस्, अनि दोस्रो तपाईको राज्य आओस्। हामीलाई तपाईको राज्य आओस् भनेर किन प्रार्थना गर्नुपर्छ हामीले, अथवा ख्रीष्ट येशूले किन चेलाहरूलाई तपाईको राज्य आओस् भनेर प्रार्थना गर्न सिकाउनु हो त? हामीलाई परमेश्वरको राज्य किन चाहिन्छ अथवा किन चाहिएको छ? नेपाल पनि त एउटा राज्य हो, नेपालमा पनि त कसैले राज गरिरहेछ, इन्डिया पनि एउटा राज्य हो र इन्डियामा पनि मोदीले राज्य गरिरहेछ। नेपालमा त के अरे सर्ट फेरे जस्तो प्रधानमन्त्री फेर्छन्, मलाई त नाम पनि थाहा हुन छोडेको छ प्रधानमन्त्री को हो भनेर। तर पनि तपाईँ र मलाई के, तपाईँ र म सन्तुष्टि छैनौँ नेपालमा राज्य, नेपालीमाथि हामीमाथि राज्य गर्ने मानिसहरूसँग तपाईँ सन्तुष्टि हुनुहुन्छ कि सन्तुष्टि हुनुहुन्न? कस्तो लाग्छ हामीहरूलाई? किन परमेश्वरको राज्यको खाँचो छ? किन येशू प्रभुले यहाँनिर सिकाउनु भयो तपाईको राज्य आओस्? यी प्रश्नहरूको, यो प्रश्नको उत्तर खोजी गर्नको लागि हामीहरूले सिधै उत्पत्तिको पुस्तकमा जानुपर्ने हुन्छ, प्रकाशको किताबमा गएर पाइँदैन। हामीहरूले ठाडै कहाँ जानुपर्छ भन्नुहुन्छ भने उत्पत्तिको पुस्तकमा जानुपर्ने हुन्छ र उत्पत्तिको पुस्तकलाई बुझ्नुपर्ने हुन्छ। सो अफकोर्स हामीहरू सबैलाई थाहा छ उत्पत्तिको पुस्तकको बारेमा। परमेश्वरले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने 1 र 2 अध्यायमा जब हामीहरूलाई पढ्छौँ, जब हामीहरूले 1 र 2 अध्याय, उत्पत्तिको 1 र 2 अध्यायलाई पढ्छौँ, तब के पाउँछौँ त भन्नुहुन्छ भने एक असल संसार सृष्टि गरेर हाम्रा पुर्खा आदम र हव्वालाई स्वर्गीय अदनको बगैँचामा राखेको हामी पाउँदछौँ, राइट? के पाउँदछौँ अरे भन्नुहोस् त? उत्पत्तिको पुस्तकमा के पाउँछौँ हामीले? सृष्टि गरेर त्यहाँदेखि सो आदम र हव्वालाई सृष्टि गरेर परमेश्वरले अदनको बगैँचा चाहिँ एउटा के हो त भन्नुहुन्छ भने स्वर्गीयको प्रतिनिधित्व गर्दछ। किनभने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो, त्यहाँनिर कुनै पाप थिएन, त्यहाँनिर कुनै बिमार थिएन, त्यहाँनिर कुनै रोग थिएन, त्यहाँनिर कुनै मृत्यु थिएन, त्यहाँनिर कुनै लडाइँ थिएन, त्यहाँनिर कुनै झगडा थिएन। त्यसैले अदनको बगैँचाले चाहिँ के गर्छ त भन्नुहुन्छ भने एउटा स्वर्गको प्रतिनिधित्व गर्दछ। सो परमेश्वरले आदम र हव्वालाई चाहिँ एउटा स्वर्गीयको बगैँचा बनाएर त्यहाँनिर राख्नु भएको थियो, तर उनीहरू परमेश्वरको विरुद्धमा उत्रिए।
अनि उत्रिसकेपछि के हो त भन्नुहुन्छ भने स्वर्गको अदनको बगैँचाबाट लखेटिनु पर्यो, बाहिर निकालिनु पर्यो। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वरको उपस्थितिबाट उनीहरू निकालिए। जब मानिस परमेश्वरको उपस्थितिबाट निस्किन्छ अनि सबै कुरा बिग्रिन्छ, किनकि परमेश्वरको उपस्थितिमा मात्रै सबै कुराहरू असल छन्, परमेश्वरको उपस्थितिभन्दा बाहिर सबै कुराहरू खराब छन्। त्यसैले हामीले देख्छौँ त्यो समयदेखि जब आदम र हव्वा के अरे अदनको बगैँचाबाट निकालिए, त्यो समयदेखि अहिलेसम्म सबै मानिसहरू स्वर्गीयभन्दा बाहिर श्रापित संसारमा छौँ। यो संसार भनेको चाहिँ दुःख, कष्ट, मृत्यु, बिमार, यी सबै कुरा किन छन् त भन्नुहुन्छ भनेदेखि श्रापित भएको कारण यो संसार श्रापित छ। हेर्नु है त, यद्यपि यो संसारका शासकहरू हामीले हेऱ्यौँ भनेदेखि रोमीको 13 अध्यायमा पावलले के भन्छ त भन्नुहुन्छ भने जति पनि संसारका शासकहरू छन् परमेश्वरबाट नै नियुक्ति भएका हुन्। तर उनीहरू परमेश्वरबाट नियुक्ति भए पनि मानिस पापी भएको कारण देशहरू परमेश्वरको इच्छा र उद्देश्य अनुसार चलेका छैनन्, कुनै पनि देशहरू। यसकारण देश चलाउने शासकहरू परमेश्वरको भयमा नबसेका कारण संसार के भइरहेको छ? भक्तिहीनता, जताततै द्वन्द्व, भ्रष्टाचार, विकृति, अन्याय र अत्याचार, हिंसा, निन्दा, बलात्कार तीव्र गतिमा बढेर गएको छ। रोकिने त कुरै छैन, कम हुने त कुरै छैन, तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढेर गएको हामी देख्दछौँ। त्यो सबै के हो त भन्नुहुन्छ भने पापको कारण। किनभने यो संसार श्रापित छ, यो संसारका सबै मानिसहरू पापी छन्। त्यसैले बाइबलमा रोमीको पुस्तकमा पावलले के भन्छन्, कोही पनि धर्मी छैन, एकजना पनि छैन, सबै परमेश्वरको महिमाबाट चुकेका छन्। सो एउटा पापी मानिसले गर्ने भनेको धर्मी काम गर्न सक्दैन। पापी मानिसले उसको धर्मी भन्दा पनि धर्मी काम पापी हुन्छ भनेर भन्न खोजेको त्यही हो। किनकि उसले गरेको धार्मिक भन्दा धार्मिक काममा पनि कुनै न कुनै उद्देश्य लुकेको हुन्छ, उसको आफ्नो फाइदाका कुनै उद्देश्यहरू लुकेका हुन्छन्। हेर्नु है त, त्यसैले संसारमा शान्ति छैन, संसारमा आनन्द छैन, हरेक प्रकारका दुःख, कष्ट, सतावट, हरेक किसिमका बिमार, बाढी, पहिरो, भूकम्प, अनिकाल, मृत्युले मानिसको जीवन तहस नहस बनाएको छ। यसले एउटा कुरा त स्पष्ट रूपमा हामीलाई सन्देश दिन्छ प्रियहरू, यो संसारको अन्त्य अब धेर छैन, नजिकै छ। यो संसारको अन्त्य अब धेरै दिन छैन, अब नजिकै छ। ख्रीष्ट येशू ढोकैमा हुनुहुन्छ। उहाँको दोस्रो आगमन निश्चित र तय भइसकेको कुरा। जस्ट उहाँले ढोकाबाट आफ्नो पाइलो बाहिर निकाल्न मात्रै बाँकी छ। हेर्नु है त, यी सबै थोक जब हामी हेर्छौँ, विचार गर्छौँ, तब यो संसारमा चाहना गर्ने कुरा के छ त तपाईँ र मेरो लागि? I don't know, मेरो लागि चाहिँ केही पनि छैन। मेरो व्यक्तिगत रूपमा भन्दैछु म, मेरो व्यक्तिगत के अरे कुरा हो यो। यो संसारमा मैले चाहना गर्ने कुरा अब केही पनि छैन। यस, मलाई यो संसारमा रहन्जेलसम्म सबै कुराको खाँचो पर्छ, खाँचो पर्दैन होइन, तर ती नै चाहिँ मेरा चाहना हुँदैनन्। अब ती चाहिँ मेरा आवश्यकता मात्रै हुन्, मलाई जीवन जिउन चाहिने आवश्यक कुराहरू मात्रै हो। हेर्नु है त, यो संसारमा चाहना गर्ने असल कुराहरू केही पनि देखिँदैन। इभन जीवनै पनि हेरौँ न, मानिसहरू जीवनबाटै पनि के भइसकेका छन्? वाक्क भइसकेका छन् कति मानिस। अब भन्नुहोस्, हामी विश्वासीहरू तपाईको राज्य आओस् भनेर किन प्रार्थना गर्छौँ त? त्यसो हामीहरूलाई किन तपाईको राज्य आओस् भनेर प्रार्थना गर्न येशू प्रभुले सिकाउनु भयो? तपाईको राज्य आओस् भनेर म किन प्रार्थना गर्छु भनेदेखि धर्मी, न्यायी, प्रेमी राजा येशूको शासन संसारमा स्थापित भएको म चाहन्छु। किनकि एउटा मात्रै राजा, धर्मी राजा हुनुहुन्छ, एउटा मात्रै असल शासक हुनुहुन्छ जसले आफ्ना रैतीहरूको ख्याल राख्नुहुन्छ, आफ्ना रैतीहरूलाई प्रेम गर्नुहुन्छ, आफ्ना रैतीहरूको चाहनालाई पहिलो प्राथमिकता दिनुहुन्छ, आफ्ना रैतीहरूको आवश्यकतालाई पहिलो प्राथमिकता दिनुहुन्छ। कसले भन्नुहुन्छ भनेदेखि येशू प्रभुले। तर आजका शासकहरूले के गर्छन्? रैतीहरूलाई लुट्छन्। तर हाम्रो शासक येशू प्रभुले आफूलाई लुटाएर तपाईँ र मलाई आफ्नो बनाउनु भयो। हालेलुया। त्यो राजा हुनुहुन्छ। त्यसैले यो संसारमा जब म प्रार्थना गर्छु तपाईको राज्य आओस् भनेर प्रार्थना गर्छु, तब म प्रभुको, येशू प्रभुको संसारमा शासन स्थापना भएको चाहन्छु। किनभने परमेश्वरको राज्य र शासनमा मात्रै शान्ति छ, आनन्द छ, समृद्धि छ। जीवनको अर्थ केवल कहाँ पाइन्छ त भन्नुहुन्छ भने परमेश्वरको राज्यभित्र मात्र। साँचो जीवनको आनन्द, साँचो जीवनको शान्ति, साँचो जीवनको समृद्धि भनेको यो संसारमा होइन, तर परमेश्वरको राज्यभित्र मात्रै पाइन्छ। यद्यपि तपाईँ र म बिमारी नै भएको अवस्थामा पनि यदि तपाईँ र मैले ख्रीष्टलाई चिनेका छौँ भनेदेखि जस्तो सुकै अवस्थामा पनि तपाईँले शान्तिको महसुस गर्नुहुन्छ, आनन्दको महसुस गर्नुहुन्छ। किनभनेदेखि सबै कुराहरूमाथि उहाँको शासन चल्छ, उहाँको अधिकार चल्छ। सबै कुरामाथि चाहिँ उहाँले शासन गर्नुहुन्छ। यद्यपि उहाँको शासन हामीले देख्दैनौँ, तर हामीहरूको जीवनमा शासन गर्ने चाहिँ येशू प्रभु हुनुहुन्छ। उहाँको वचनद्वारा हाम्रो जीवनलाई उहाँले शासन गर्दै हुनुहुन्छ। परमेश्वरको राज्यमा दुःख छैन, कष्ट छैन, बिमार छैन, मृत्यु छैन, अन्याय र अत्याचार छैन, केही पनि छैन। त्यहाँनिर विकृति भन्ने कुरा केही पनि छैन। त्यो एउटा धर्मी संसार हो। त्यहाँनिर चाहिँ आनन्द, शान्ति, समृद्धिले बास गरेको ठाउँ हो। किन भन्नुहुन्छ भने परमेश्वरको उपस्थिति त्यहाँ छ। जस्तो अदनको बगैँचा थियो, स्वर्ग भनेको त्यस्तै हो, एउटा आनन्दको ठाउँ जहाँ परमेश्वर हामीसँग बास गर्नुहुन्छ, हामी उहाँसँग बास गर्छौँ। परमेश्वरले मात्रै के गर्नुहुन्छ त भन्नुहुन्छ भने धार्मिकतामा न्यायपूर्वक शासन गर्नुहुन्छ। उहाँको उपस्थितिमा मात्र भरिपूर्ण शान्ति र आनन्दको जीवन छ। यसकारण हामी विश्वासीहरू तपाईको राज्य आओस् भनेर प्रार्थना गर्दछौँ, चाहना गर्दछौँ त्यो राज्यको, इच्छा गर्दछौँ त्यो राज्यको। जब तपाईको राज्य आओस् भनेर प्रार्थना गर्छौँ तब हामी यो संसारमा मात्र होइन, तर हाम्रो हृदयमा राजा भएर मेरो जीवनमा राज्य गर्नुहोस् भनेर चाहिँ परमेश्वरलाई भनिरहेका हुन्छौँ। जब हामी तपाईको राज्य आओस् भनी प्रार्थना गर्छौँ, तब हामी परमेश्वरका राज्यका मानिसहरू उहाँका वचनको अधीन र शासनमा आज्ञाकारी रैती भएर जीवनयापन गर्ने इच्छा र चाहना व्यक्त गरिरहेका हुन्छौँ। मैले यो भनिरहेको हुन्छु कि म तपाईको रैती हुँ, स्वर्गीय नागरिक भएर एक तपाईको अनुशासनमा जीवन जिउन चाहन्छु, तपाईको अधीनमा जीवन जिउन चाहन्छु, तपाईको शासन मुनि जीवन जिउन चाहन्छु भनेर चाहिँ मैले उहाँको राज्यलाई चाहिँ बोलाइराखेको हुन्छु। जब हामी तपाईको राज्य आओस् भनेर प्रार्थना गर्छौँ, तब हाम्रा सोचाई, विचार, व्यवहार, बोली वचन, जीवनका सबै रहनसहनलाई परमेश्वरप्रति समर्पित गरेर तपाईको इच्छा र तपाईको चाहना अनुसार मेरो जीवन चलाउनु भएको होस् भन्ने आफूलाई परमेश्वरमा समर्पण गरिरहेका हुन्छौँ। अनि परमेश्वरलाई आफ्नो सम्पूर्ण जीवन नवीकरण गर्न र परिवर्तन गर्न उहाँका राज्यको एक असल नागरिक भएर जीवन जिउन सकौँ भनेर चाहिँ हामी बिन्ती गरिरहेका हुन्छौँ। सो तपाईको राज्य आओस् केवल संसारमा मात्र होइन, तर तपाईको राज्य आओस् मेरो हृदयमा पनि। म स्वयंलाई शासन गर्नुहोस्, म एउटा असल रैती भएर जिउन चाहन्छु, तपाईको राज्यको एक असल रैती भएर जिउन चाहन्छु भनेर मैले परमेश्वरसँग बिन्ती गरिरहेको हुन्छु। किनकि परमेश्वरले मात्रै तपाईँ र मलाई एउटा असल रैती बनाउन सक्नुहुन्छ। पवित्र आत्माको सहयोगमा मात्रै हामी एउटा असल रैती बन्न सक्छौँ। उहाँको अधीनमा, उहाँको वचनको अधीनमा रहेर मात्रै हामी एउटा असल रैती बन्न सक्छौँ, एउटा असल नागरिक बन्न सक्छौँ। प्रभुले सिकाउनु भएको प्रार्थना दैनिक गर्नाले परमेश्वरका राज्यको एक असल नागरिक भएर म जीवन जिउन चाहन्छु भन्ने इच्छा र चाहना हामीबाट प्रकट भएको देखिन्छ। यो प्रार्थना मात्रै होइन, यो प्रकट हो। म वास्तवमै एउटा परमेश्वरको राज्यको असल नागरिक भएर जिउन चाहन्छु, जीवन जिउन चाहन्छु भन्ने प्रकट गरिएको जब हामी यो प्रार्थना गर्छौँ। हामीले यो संसार र सांसारिक थोकहरू भन्दा धेरै परमेश्वरको राज्यको तृष्णा गरेको देखिन्छ जब हामी तपाईको राज्य आओस् भनेर प्रार्थना गर्छौँ। हामीले यो भनिरहेको हुन्छौँ, प्रभु मलाई तपाईको राज्यको खाँचो छ, यो संसारका राज्यको होइन, तपाईको राज्य आओस्, परमेश्वरको शासन आओस्, परमेश्वरको राज्य यस संसारमा स्थापना होस् भन्ने हाम्रो रुचि देखिन्छ जब हामी तपाईको राज्य आओस् भनेर प्रार्थना गर्छौँ। सो अर्को शब्दमा भन्नुपर्दाखेरि मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले मैले के को खोजी गरिरहेको हुन्छु त भन्नुहुन्छ भनेदेखि परमेश्वरका राज्य हो। जब म तपाईको राज्य आओस् भनेर प्रार्थना गर्दछु, मेरो मन, मेरो चाहना, मेरो इच्छा सबै कुरा कहाँ केन्द्रित हुन्छ त भन्नुहुन्छ भने परमेश्वरको राज्य। सो प्रभुले सिकाउनु भएको प्रार्थना शब्द मात्रै होइन, त्यसमा सम्पूर्ण क्रिस्चियन जीवन लुकेको छ, सम्पूर्ण क्रिस्चियन जीवन समेटिएको छ। सो हामीलाई चाहिने, हामीलाई आवश्यक कुरा के हो त भन्नुहुन्छ भने परमेश्वरको धार्मिक राज्य। जब परमेश्वरको धार्मिक राज्य आउँछ अनि मात्रै हामी पापी संसारबाट पूर्ण रूपमा के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। देख्दै हुनुहुन्छ? त्यसैले प्रभुले सिकाउनु भएको, त्यसैले येशू प्रभुले के भन्नुभयो? हे पिता तपाईको नाउँ पवित्र गरियोस्। केवल येशू प्रभुको हाम्रो जीवनबाट अब येशू प्रभुको नाउँ मात्र पवित्र गरिनु होइन, तर हाम्रो जीवनमा उहाँको राज्य पनि आओस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। एउटा रैतीको चाहना के हुन्छ भनेदेखि हाम्रा राजा येशू ख्रीष्ट फर्केर आउनुभएको छ।
त्यसैले याद गर्नुहोस्, अघि मैले तपाईहरुलाई सुरुमै एउटा प्रश्न सोधेको थिएँ। हामी परमेश्वरका सन्तानलाई शारीरिक सुस्वास्थ्य र सांसारिक धन सम्पत्तिमाथि निर्भर छैनौं, तर शारीरिक सुस्वास्थ्य र धन सम्पत्ति हामीलाई दिनुहुने परमेश्वरमा निर्भर छौं भन्ने कुरा चाहिँ यहाँनिर दोस्रो चरणमा ख्रीष्टले सिकाउँदै हुनुहुन्छ चेलाहरू। हेर्नु है त, चाहे सुस्वास्थ्य होस् वा धन सम्पत्ति, हामी सुस्वास्थ्य र धन सम्पत्ति, जीवन र मृत्यु सबै कुराहरूप्रति परमेश्वरमा निर्भर छौँ। हाम्रो अस्तित्व छ संसारमा, परमेश्वरको कारण अस्तित्व छ। परमेश्वर अस्तित्वमा हुनुभएको कारणले गर्दाखेरि हामीहरू अस्तित्वमा छौँ। त्यसैले उहाँले 3 पदमा के भन्नुहुन्छ, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। सोच्नुहोस् न, तपाईँ र मेरो नियन्त्रणमा सुस्वास्थ्य, धन सम्पत्ति, जीवन र मृत्यु कुनै कुरा पनि छैन। कि छ भन्नु त? न सुस्वास्थ्य तपाईँ र मेरो नियन्त्रणमा छ। तपाईँ र म चाहे जतिसुकै के अरे जिममा गएर तपाईँ र म के अरे जिम गरौँ न, दिनभरि नै जिम गर्नु सुस्वास्थ्य राख्नको लागि। संसारका जति पनि पौष्टिक कुराहरू छन् सबै ल्याएर खानुहोस्, किनेर खानुहोस्, तपाईँको पैसा, तपाईँले कमाएको पैसा खर्च गरेर। तपाईँ रोग लाग्नबाट बच्न सक्नुहुन्छ? न। यो संसारमा कुनै मानिस निरोगी छैन। प्रयास गरेको होइन, मानिसले हर प्रयास गर्छ आफूलाई निरोगी राख्नको लागि, सुस्वास्थ्य राख्नको लागि, किनकि हाम्रो नियन्त्रणको कुरा होइन त्यो। तपाईँ र मैले देखिराखेको छु, पैसा तपाईँ र मेरो नियन्त्रणको कुरा पनि होइन। म के अरे हाम्रै विश्वासी, उहाँहरूको नाम लिँदिनँ, तर कतिजनालाई थाहा छ त्यो कुरा। थाहा छ भनेदेखि पनि तपाईँले आफ्नै मनमा राखिराख्नु होला है। पैसा तपाईँ र मेरो नियन्त्रणमा छैन भन्ने कुरा त्यहाँबाट म स्पष्ट पार्न खोज्दैछु तपाईँहरूलाई। त्यो बहिनीहरूले यहाँनिर बसेर चाहिँ दुःख गरेर 10 वर्षसम्म दुःख गरेर पैसा कमाउनु भयो, ब्याङ्कमा राख्नुभयो, आइआईमा राख्नु भएको थियो। दुईजना बहिनीहरूले लगभग 50 लाख रुपियाँ 10 वर्ष काम गर्दा लगभग 50 लाख रुपियाँ जम्मा गर्नुभएको थियो, 25-25 लाख रुपियाँ। तर विडम्बना उहाँहरूको भाइ एउटा स्क्याममा परेर थाइल्यान्ड पुगेछ। अनि भाइलाई निकाल्नको लागि 30 लाख रुपियाँ खर्च भयो। भाइ जाँदाखेरि 3 लाख रुपियाँ खर्च गरेर गयो, तर थाइल्यान्डबाट निकालेर लानको लागि 30 लाख रुपियाँ खर्च लागेको थियो दुई बहिनीहरू। 50 लाख रुपियाँ कति रह्यो पैसा? नथिङ। तपाईँ र मेरो नियन्त्रणमा पैसा छैन। जुनसुकै बेला मानिस बिमारी हुन्छ र लाखौं करोडौं अरबौं रुपियाँ तपाईँ र मेरो खर्च हुन्छ। Can you see? हामी कसैमा निर्भर प्राणी हौं। अनि त्यो कोही भनेको को त भन्नुहुन्छ भने हामी निर्भर परमेश्वरमा छौँ। सबै कुराको नियन्त्रण भनेको परमेश्वरको शक्तिमा मात्रै छ। सुस्वास्थ्य इभन के अरे देख्दै हुनुहुन्छ, पावल बिमारी थिए, तीन पटकसम्म प्रार्थना गरे, तर परमेश्वरले के भन्नुभयो? नेभर माइन्ड, तँलाई म निको बनाउँदिनँ, तर मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। खोइ त रोगले पावल मरेन नि त, सुसमाचारकै कारण पावल मरे, बुढो भएर मरे त्यो पनि।
रोगले उसलाई लगेन, किनकि त्यो रोग पनि कसको नियन्त्रणमा छ? परमेश्वरको नियन्त्रणमा छ। जब शैतान अयुब कहाँमा आयो, परमेश्वरले के गर्नुभयो, के भन्नुभयो के अरे शैतानलाई? तैँले सबै कुरो अयुबको लिएर जान सक्छस्, तर उसको जीवन तैँले नचलाऊ। जीवन कसको हातमा छ? तपाईँ र मेरो हातमा? पैसामा, सुस्वास्थ्यमा? नो, जसले जीवन दिनुभयो उहाँको हातमा छ। सो हामी निर्भर प्राणी हो प्रियहरू, परमेश्वरमा निर्भर प्राणी हो। हामीहरूलाई जुनसुकै बेला जुनसुकै समय परमेश्वरको खाँचो छ। हेर्नु है त, हामी परमेश्वरको दयामा जिउँछौँ, परमेश्वरको दयामा चहलपहल गर्छौँ। खेतीपाती गर्न घाम र पानी दुवैको के अरे निम्ति परमेश्वरको दयामा हामी निर्भर छौँ। यसकारण सबै असल दान र असल वरदान स्वर्गबाट आउँछ भनेर याकुबले भन्दछ। सबै असल दान र सबै असल वरदान दिनुहुने चाहिँ एउटै मात्रै हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमेश्वर। यसैले परमेश्वरका मानिसहरूले खाने अन्नमा होइन, खाने अन्नमा होइन, तर हामीलाई खुवाउनु हुने अन्नदातामा निर्भर हुनुपर्दछ। हामीहरूले उतो पकाउँदै पकाएर राखेको भात र उतो पकाएर राखेको बङ्गुरमा निर्भर हुने होइन, तर त्यो भात र बङ्गुर हामीलाई जुटाइदिनु हुने परमेश्वरमा चाहिँ निर्भर हुनुपर्दछ। त्यसले हामीलाई जीवित राख्दैन, जीवित राख्ने त जीवनदाता हुनुहुन्छ। सो देख्दै हुनुहुन्छ, परमेश्वरका मानिसहरूले हर कुरामा परमेश्वरमा निर्भर हुन सिक्नुपर्ने हुन्छ। यो बुझेर कि हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ र आफ्ना छोराछोरीलाई असल कुराहरू दिनुहुन्छ। खुवाउने अन्नदाता येशू प्रभु हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ। यसैकारण येशूले चेलाहरूलाई के भन्नुभयो यहाँनिर 3 पदमा हेर्नुहोस्, हाम्रो दैनिक भोजन हामीलाई एक दिन होइन, एकछिन होइन, एकपल्ट होइन, तर के गर्नुहोस्, प्रतिदिन दिनुहोस्। तेस्रो चरणमा प्रार्थना गर्न परमेश्वरले सिकाउनु भएको भनेको खाना कुराको लागि हामी उहाँमा निर्भर छौँ, किनभने हामी सृष्टिकर्ता होइनौँ, हामी परमेश्वरका सृष्टि हौँ। हेर्नु है त, सृष्टिकर्ता परमेश्वर हामी सृष्टि गरिएका कुनै पनि थोकहरूमा निर्भर हुनुहुन्न। ऊ आफैमा पर्याप्त हुनुहुन्छ, आफैमा पूर्ण हुनुहुन्छ, उहाँलाई कुनै कुराको खाँचो पर्दैन। तर तपाईँ र म सृष्टि गरिएका चाहिँ मानिसहरू, सृष्टि गरिएका कुराहरू चाहिँ सृष्टिकर्तामा निर्भर छौँ। उहाँ हाम्रो जीवनदाता हुनुहुन्छ, उहाँ हाम्रो अन्नदाता हुनुहुन्छ, उहाँ हामीहरूलाई के अरे रोगहरूमा पनि हामीलाई शक्ति दिने शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई म एउटा उदाहरण हुँ तपाईँहरूको अगाडि। म आफ्नो बलले यहाँ उभिएको छुइनँ, परमेश्वरको अनुग्रहले मलाई यहाँ उभ्याएको छ। यद्यपि तपाईँले मलाई देख्दाखेरि म हृष्टपुष्ट देखिन्छु, तर भित्र धमिरोले खाए जस्तो काठ जस्तो भइसकेको छु म। तर परमेश्वरले मलाई आफ्नो अनुग्रहमा चलाइराख्नुभयो। त्यसैले प्रियहरू, हाम्रो सृष्टिकर्ता दयालु सृष्टिकर्ता हुनुहुन्छ, प्रेमी सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। हामीहरूले उहाँमा निर्भर रह्यौँ भनेदेखि हामीहरूलाई संसारका खासै कुनै पनि कुराहरूले चिन्तित बनाउँदैन। यहाँबाट यो स्पष्ट हुन्छ, हामी हाम्रो आफ्नै शक्ति वा स्रोतमा निर्भर छैनौँ, तर दिनहुँ परमेश्वरमा निर्भर प्राणी हौँ। हामी परमेश्वरमा निर्भर छौँ। यसकारण येशू प्रभुले चेलाहरूलाई भोलिको चिन्ता र फिक्री नगरी आज चाहिने कुरामा केन्द्रित भएर परमेश्वरसित आज नभई नहुने कुराहरू प्रार्थनामा माग्न सिकाउनु हो। सो तपाईँ र मलाई आज मुख्य रूपले चाहिने कुरा के हो त भन्नुहुन्छ भनेदेखि अन्न हो, सुस्वास्थ्य हो। भोलिको लागि होइन, आजको लागि। भोलि कसलाई थाहा छ र?
कसैलाई थाहा छ? एउटी इन्डियाकी टुरिस्ट अस्ति मस्जिद इन्डियामा के भयो, बिचरा हिँडिरहेकी थिइन्, अगाडि श्रीमान र छोराछोरी हिँडिरहेका थिए, उनी अलिकति पछाडि हिँडिरहेकी थिइन्। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै श्रीमान र छोरा र छोरी अगाडि गए अनि उनी चाहिँ जमिनले मुख बायो र झरे कि 9 दिन कुद्दाखेरि भेटिएन, हराए। जीवन तपाईँ र ममा होइन। हामीलाई थाहा छ हामी मर्छौँ भन्ने कुरा, तर हामी कसरी मर्छौँ, कुन दिन मर्छौँ, कहिले मर्छौँ हामीलाई थाहा छैन। जीवन, हाम्रो जीवन कसमा के अरे निर्भर छ त भन्नुहुन्छ नि परमेश्वर। उहाँलाई मात्रै थाहा छ हाम्रो अन्त्य कस्तो हुन्छ भनेर। उहाँ निर्भर प्राणी, हामी निर्भर प्राणी हौँ। यसकारण विश्वासी जीवन भनेको प्रार्थनापूर्ण जीवन हो। विश्वासी जीवन भनेको प्रार्थनापूर्ण जीवन हो। हामीले शारीरिक र आत्मिक दुवै जीवनलाई चाहिने आवश्यक कुराहरू प्रत्येक दिन प्रार्थनाद्वारा परमेश्वरसित माग्छौँ। त्यसैले बिहान उठेर हामी प्रार्थना किन गर्छौँ त भन्नुहुन्छ भने हामीलाई थाहा छ हामी उहाँप्रति निर्भर छौँ। अनि हामी जो प्रति निर्भर छौँ उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। अनि उहाँ त्यो टाढाको परमेश्वर होइन, तर हाम्रो पिता हुनुहुन्छ। अनि उहाँलाई थाहा छ हामीलाई के चाहिन्छ। तपाईँले भन्दा धेरै चिन्ता तपाईँ र मेरो निम्ति उहाँले गर्नुहुन्छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? भोलिको चिन्ता नगर, तर प्रभुमा भरोसा गर। तिमीलाई प्रभुले संसारमा ल्याउनु भएको छ, पाल्नुहुन्छ। जसरी हामी खाना बिना जीवित रहन सक्दैनौँ, त्यसरी नै प्रार्थना, बाइबल अध्ययन, सङ्गति बिना हामी आत्मिक जीवन जिउन सक्दैनौँ। नो। जसरी शरीर सुस्वास्थ्य राख्नको लागि पोसिलो खानाको खाँचो हुन्छ, त्यसरी नै आत्मिक जीवन सुस्वास्थ्य राख्नको लागि प्रार्थना, बाइबल अध्ययन र सङ्गति नभई नहुने कुरा हो विश्वासीको लागि। हेर्नु है त, प्रार्थना, बाइबल अध्ययन र सङ्गति, यी तीन कुराहरू बिना विश्वासी जीवन जिउन असम्भव कुरा हो। सोचे तपाईँले महसुस, तपाईँले अनुभव गर्नुभएको होला यी कुराहरू, मैले भनिराख्नु पर्दैन। जब तपाईँ र म प्रार्थना गर्दैनौँ, जब तपाईँ र म बाइबल अध्ययन गर्दैनौँ, जब तपाईँ र म चाहिँ सङ्गतिमा भेला हुँदैनौँ, पक्कै पनि हामीहरूले परमेश्वरको विरुद्धमा कुनै न कुनै पाप गरिरहेका हुन्छौँ। हामीहरूलाई यी तीनवटा कुरा नभई हुँदैन। प्रार्थना, बाइबल अध्ययन, सङ्गति, तीन कुरा बिना हुँदैन। किनभनेदेखि हामीहरूलाई जोगाउने हामी होइन, हामीहरूलाई पाप गर्न जोगाउन पनि हामीहरूले सक्दैनौँ, हामीहरूलाई परमेश्वरको सहयोग र सहायता चाहिन्छ। त्यसैले प्रार्थना गर्नुहुन्छ, पर्ने हुन्छ। त्यसैले अर्को हप्ता हामी सिक्नेछौँ। हेर्नु है त, यसैकारण विश्वासीलाई दुधे बालकले आमाको दुधको तृष्णा गरे झैँ, जसरी दुधे बालकले आमाको दुधको तृष्णा गर्छ, जसरी एकछिन आमाको दुध खान नपाउँदाखेरि ऊ छ्या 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 गरेर रुन्छ, एउटा विश्वासी जीवन भनेको दुधे बालकको जीवन हो। अनि त्यो दुध भनेको चाहिँ परमेश्वरको वचन हो। अनि त्यो वचन बिना, त्यो दुध बिना कसरी एउटा बालक हुर्किन सक्छ, कसरी एउटा बालक बढ्न सक्छ, कसरी एउटा बालक के अरे परिपक्व बन्न सक्छ? वचनदेखि, जुन दुधदेखि, जब पोसिलो कुरादेखि अलग बस्छ तब कसरी ऊ पोसिलो हुन सक्छ? खानाबाट अलग बसेर तपाईँ र पोसिलो हुन सक्छ, जिउन सक्छ? न। सो आत्मिक जीवन जीवित राख्नको लागि आत्मिक जीवनको पौष्टिक भनेको के हो त भन्नुहुन्छ भने बाइबल अध्ययन, प्रार्थना र सङ्गति। त्यसैले एकछिन कसैले पत्रुस 2 अध्यायको, पहिलो पत्रुस 2 अध्यायको 2 अध्याय, 2 अध्यायको 2 पद अनि त्यहाँबाट पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद अनि हिब्रूको 10 को 24 र 27 पद, त्यहाँनिर तीनवटा कुराको महत्त्वपूर्ण कुरा गरिएको छ। त्यहाँनिर पहिलो वचनको कुरा गरिएको छ, राइट? पहिलो पत्रुस 2 अध्यायको 2 पद मा चाहिँ त्यहाँ चाहिँ एउटा वचनलाई चाहिँ एउटा दूतको बारेमा के अरे उनले चाहिँ प्रकाश पारेका छन्। पहिलो पत्रुस 2 अध्यायको 2 पद
पढिदिनु।
या पढिदिनुहोस्।
यहाँ यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
या सो त्यहाँनिर स्पष्ट रूपमा के भनेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हेर्नु है त, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुरा स्वतः तिमीहरूले पाएका छौ भने एक पदमा हेर्नुहोस्। यसकारण सबै दुष्टता हामीहरूमा के छ त भन्नुहुन्छ भने दुष्टताबाट अलग रहेर जीवन जिउन, सबै छल कपटहरूबाट अलग रहेर जीवन जिउन, ईर्ष्याबाट के अरे अलग रहेर जीवन जिउन र सबै निन्दाहरूलाई त्याग्नको लागि हामीहरूलाई के चाहिन्छ त भन्नुहुन्छ, केले शक्ति दिन्छ भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचनले। अनि विश्वासी जीवन भनेको एउटा दुधे बालकको जस्तो जीवन हो, परमेश्वरको वचनप्रति तृष्णा गर्ने जीवन हो। यदि तपाईँ र मैले परमेश्वरको वचनप्रति तृष्णा गरेनौँ भनेदेखि हामीहरू विश्वासी जीवन जिउन सक्दैनौँ, जीवित रहन सक्दैनौँ। विश्वासी जीवन जिउनको लागि नभई नहुने पौष्टिक भनेको परमेश्वरको वचन। दोस्रो, पहिलो थेसलोनिकी 5 को 17 पदमा पावलले के भन्छ त भन्नुहुन्छ भने निरन्तर प्रार्थना गरिरह, निरन्तर नछुटाइकन प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक समय निरन्तर प्रार्थना गरिरह। अनि परमेश्वरको इच्छा तिमीहरूको लागि त्यही नै हो। सो विश्वासी जीवन प्रार्थना बिना हुँदैन, जिउन सकिँदैन, किनकि परमेश्वरले मात्रै हामीहरूलाई सुरक्षित राख्नुहुन्छ। अनि हिब्रू 10 अध्यायको 24 देखि 27 पदमा के अरे हिब्रूले के भन्छन्, कसै कसैको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ सङ्गतिमा भेला हुन नछोडौँ, किनकि परमेश्वरको दिन नजिक आइसकेको हामीहरूले देखेका छौँ। सो यी तीनवटा कुरा महत्त्वपूर्ण कुरा हुन् जीवन के अरे विश्वासी जीवन जिउनको लागि। बाइबल अध्ययन, प्रार्थना अनि सङ्गति नभई नहुने कुरा हुन् विश्वासीहरूको लागि। अब हामी विश्वासीलाई यो कुरा त हामीहरूले बारम्बार बारम्बार वचनमा सुनिरहेका हुन्छौँ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, सङ्गतिमा भेला हुनुपर्छ भन्ने कुरा हामीहरूले सुनेका छौँ, हामीहरूलाई थाहा छ, हामीहरूले जानेका छौँ, हामीले बुझेका छौँ। तर जो विश्वासी प्रार्थना गर्दैन, बाइबल पढ्दैन, सङ्गति आउँदैन, त्यो मानिस पापमा फसेको नै हुन्छ। हिब्रूलाई गएर हामीले हेर्न सक्छौँ। हिब्रूलाई पल्टाउनुहोस् 10 अध्याय 24 पद, 10 अध्यायको 24 पद। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने त पापको निम्ति अब अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहन्छ। सङ्गतिमा नआउने बित्तिकै मान्छेले पाप गर्न सुरु गर्छ, देख्दै हुनुहुन्छ। त्यसैले हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि 26 पदमा हिब्रूले के भन्छन्, परमेश्वरको दिन नजिक आएको छ। त्यसैले प्रार्थना, बाइबल अध्ययन अनि त्यहाँबाट सङ्गति विश्वासीहरूको लागि पोषण, विश्वासी जीवन जिउनको लागि नभई नहुने तत्त्वहरू। मलाई भन्न सक्नुहुन्छ यी तीनवटा कुरा नगरिकन विश्वासी जीवन जिउन सकिन्छ भनेर? हो। चर्चको सुरुदेखि जुन मण्डली पहिले स्थापना भयो त्यहाँनिर यी तीनवटा काम हुन्थे। के के हुन्थे भन्नु त? प्रेरितको 2 अध्यायमा हामीले के पाउँछौँ? बाइबल अध्ययन, प्रार्थना, सङ्गति। If you thinking, यदि तपाईँहरू सोच्दै हुनुहुन्छ यी तीनवटा कुरा बिना म के अरे पवित्र जीवन जिउन सक्छु, धर्मी जीवन जिउन सक्छु, म के अरे एउटा विश्वासी जीवन जिउन सक्छु भनेर सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ। यूहन्नाले के भन्छ? प्रार्थना नगर्ने, बाइबल पढ्न चासो नदिने र सङ्गतिमा भेला हुन बहाना बनाउने मानिस झुठो मानिस हो भनेर यूहन्नाले भन्दछन्। त्यो विश्वासी हुन सक्दैन। यो तीनवटा कुरामा जसले बहाना बनाउँछ त्यो विश्वासी हुन सक्दैन भनेर यूहन्नाले भन्दछ। मैले भनेको होइन। यो यूहन्ना, पहिलो यूहन्ना 1 अध्यायको 8 र 10 पदलाई त्यहाँ स्क्रिनमा निकालिदिनु होला र तपाईँहरूले पढ्नु होला, म व्याख्या गर्नेछु। पहिलो यूहन्ना 1 अध्यायको 8 र 8देखि 10 पद, किनभने म पढिराखिनँ, मैले व्याख्या गरेँ यसलाई, हामीसँग समय धेरै गइसकेको छ। यदि ध्यान दिनुहोला, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। बहाना बनाउनु भनेको के हो? झुटो बोल्नु। झुटो बोल्ने मान्छे परमेश्वरसँग सङ्गति हुँदैन भनेर के अरे स्पष्ट रूपमा भनिएको छ। किनभने सत्यको र झुटको त के अरे सङ्गति हुने कुरै आएन। परमेश्वर सत्य हुनुहुन्छ, झुटो बोल्ने मान्छेले म परमेश्वरमा विश्वास गर्छु भन्नै सक्दैन। हेर्नु है त। त्यसैले उनले के भन्छ, यदि उहाँसँग अथवा परमेश्वरसँग हाम्रो सङ्गति छ, हामी सङ्गतिको कुरा गर्छौँ, हामीहरूको सम्बन्ध छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुटो बोल्छौँ र त्यसमा सत्यमा चल्दैनौँ। परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिस प्रार्थना रहित जीवन जिउन सक्दैन। उहाँका वचनको दुधे बालकले जस्तो तृष्णा गर्छ र सङ्गति विहीन भएर कहिले पनि बस्दैन। प्रार्थना, बाइबल अध्ययन र सङ्गतिप्रति चासो नराख्ने मानिसको स्वभावले नै बताउँछ कि ऊ परमेश्वर प्रेमी व्यक्ति होइन। यसकारण यदि तपाईँ प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, सङ्गतिमा भेला हुने कुरामा चुक्नु भएको छ भने पश्चाताप गरेर पापबाट अहिले नै फर्कनुहोस्, अहिले नै फर्कनुहोस्, किनभने परमेश्वर अनुग्रही हुनुहुन्छ। यदि तपाईँ र म पापबाट फर्किन्छौँ भने उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुठा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यदि हामी पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। विश्वासी जीवन त्यो हो जसले निरन्तर परमेश्वरसित प्रार्थना गर्छ, बाइबल अध्ययन गर्छ, सङ्गतिबाट शारीरिक र आत्मिक पोषणको खोजी गर्छ। एक परमेश्वर प्रेमी र आज्ञाकारी विश्वासीले आफूलाई चाहिने शारीरिक कुराहरू होस् वा आत्मिक कुराहरू होस्, आफूमा निर्भर हुन छोडेर परमेश्वरमा निर्भर भएर जीवन जिउने गर्दछ। विश्वासी जीवन भनेको परमेश्वर निर्भर जीवन हो। त्यसैले प्रियहरू, दैनिक बाइबल अध्ययन, प्रार्थना, बाइबल अध्ययन र सङ्गतिबाट सबै कुराको लागि परमेश्वरमा निर्भर भएर जिउने जीवनलाई विकास गर्नको लागि नै हामीलाई पवित्र आत्मा दिनुभएको छ।
जब हामीले थाहा पाउँछौँ कि हामी पापी छौँ भनेर, हामीहरूले पश्चाताप गरेर यदि उहाँमा फर्क्यौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ र हाम्रा पापहरूको क्षमा गर्नुहुन्छ, राइट? यहाँनिर 9-10 पद त्यहाँनिर के लेखिएको छ? 10 पद, 10 पद, 9 पदमा यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। सो चिन्ता नगर्नुहोस्। यस पाप गर्नुभएको छ भने पश्चाताप गर्नुहोस् र परमेश्वरमा फर्किनुहोस्, स्वीकार गर्नुहोस्, प्रभु वास्तवमै म चुकेको छु, मैले यी तीनवटा कुराहरूलाई चाहिँ तीनवटा कुराहरूमा चुकेको छु, प्रार्थना गर्न चुकेको छु, बाइबल अध्ययनमा चुकेको छु, सङ्गतिमा चुकेको छु, प्रभु म पापी छु भनेर स्वीकार गर्नुहोस्। जब हामी स्वीकार गर्छौँ अनि परमेश्वर के हुनुहुन्छ? के हुनुहुन्छ भन्नु त? उता हेरेर भन्नुहोस्, के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। र उहाँले चाहिँ के गर्नुहुन्छ? आउनुहोस् सबैले त्यो 9 पदलाई पढौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी। सो प्रियहरू, हामी परमेश्वरका राज्यका मानिसहरू, परमेश्वरका राज्यका नागरिकहरू, हामी केवल परमेश्वरको राज्य आओस् भनेर मात्रै प्रार्थना गर्दैनौँ, तर जब हामी परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्छौँ, हामीहरू परमेश्वरलाई यो भनिरहेका हुन्छौँ, प्रभु आजदेखि उपरान्त म तपाईँको एक असल नागरिक, राज्यको नागरिक भएर जीवन जिउन चाहन्छु। म निरन्तर प्रार्थनामा लागिरहन चाहन्छु, म निरन्तर बाइबल अध्ययन गर्न चाहन्छु, म निरन्तर सङ्गतिमा भेला हुन चाहन्छु, मलाई सहयोग गर्नुहोस्। म एउटा असल रैती भएर जीवन जिउन चाहन्छु। म साँच्चै नै तपाईँको एउटा असल सन्तान भएर चाहिँ जीवन जिउन चाहन्छु, मलाई सहयोग गर्नुहोस्। म आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले तपाईँको राज्यको खोजी गर्दछु, मेरा राजा येशूको खोजी गर्दछु। अनि येशूको खोजी गर्नु, परमेश्वरका राज्यको खोजी गर्नु नै भनेको के हो त भन्नुहुन्छ भने दैनिक प्रार्थना, बाइबल अध्ययन अनि त्यहाँबाट सङ्गति। यी तीनवटा कुराहरूमा चाहिँ हामीहरूले परमेश्वरको राज्यलाई खोजिरहेका हुन्छौँ। त्यसले चाहिँ के प्रमाण गर्छ त भन्नुहुन्छ भनेदेखि यस, म एउटा परमेश्वरको राज्यको असल नागरिक हो। मलाई प्रार्थना चाहिन्छ, मलाई बाइबल अध्ययन चाहिन्छ र मलाई सङ्गति चाहिन्छ भनेर चाहिँ यी तीनवटा कुराहरूमा चाहिँ हामी दिलो ज्यान लगाएर खोज्ने गर्छौँ र तिनै कुराहरूमा लाग्ने गर्छौँ। सो आउनुहोस्, परमेश्वरका राज्यका एक असल नागरिक बनौँ। केवल प्रभुले सिकाउनु भएको प्रार्थना बोलीमा मात्रै नगरौँ, तर प्रार्थना सहित त्यही प्रार्थना अनुसारको जीवन पनि जिउँ। सबैजना उठ्नुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। मत्ती 6 अध्यायलाई, मत्ती 6 अध्याय, यस मत्ती 6 अध्यायलाई पल्टाउनुहोस्। हामी मत्ती 6 अध्यायबाट प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा आजको वचनलाई समाप्त गर्नेछौँ। सबैले पाउनुभयो मत्ती 6 अध्याय? We just read. Yeah, we just read. Yeah, हामी जस्ट पढ्ने मात्रै हो, पढेर प्रार्थना गर्ने।
6 अध्यायको 9 पददेखि 13 पदसम्म। ओके, आउनुहोस्। तपाईँहरूले टिभीमा हेर्न सक्नुहुन्छ। हामी सुरु गर्छौँ हे हाम्रा पिताबाट। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। बस्न सक्नुहुन्छ।